मसँग 5 नोट थियो, 5 नोट यहाँ छ कि यो 5 नोट उहाँले दिएको यो।
हजुर हजुर, कुन चाहिँ हो?
यसमा लेखिएको छ कहाँ भेटिएला।
अँ
उहाँलाई मैले के लेखिदिउँ त भन्नुभयो 5 रुपियाँ दिँदाखेरि, दाइ यो पैसामा कहाँ भेटिएला।
अँ
हजुरको मैले एउटा फिल्म हेरेको थिएँ, त्यो लेख्दैছি मेरो दिमागमा त्यहाँ है, यो दुइटा यहाँ टाँसिदिन्छु दाइ, दर्शकहरू अचम्मै पर्नुहुन्छ।
अँ अँ
छोरा तँलाई मैले बिमारी थिइस्, तँलाई मैले बचाएँ, आज त यस्तो राजमलसँग भेट्ने भइस्, मेरो बुढीले केही राहत पाउला कि भनेर अहिलेसम्म मैले बोकेर हिँडेको छु। काट्दा काट्दा त्यसमा बम विस्फोट भएर र कसैको कोखमा मेरो स्वर्गीयवास हिरो जन्मियोस् र उहाँको उमेर सकेसम्म मैले 20 वर्षसम्म बचाउँला।
अँ
कहाँ भेटिएला 1560 भनेपछि चर्चा, किनभने फोन गरेपछि अलि टाढा भयो भने म आउन भ्याउँदैन। गाडी हेर्नुहोस्, कहाँ भेटिएला भनेपछि पढ्नुहोस्, चढ्नुहोस्, रमाइलो गर्नुहोस्। सबैलाई म मिटरमा चढाउने छु, मिटरमा घुमाउने छु र दर्शकहरूलाई मन पर्ने 2-4 रुपियाँ दिनुहोस्, नत्र पर्दैन।
हामी डिजे ट्याक्सीमा छौँ होइन यति बेला। डिजे ट्याक्सी 1560, गाडी नम्बर 1560।
कहाँ भेटिएला?
कहाँ भेटिएला यतिखेर हाम्रो अगाडि टिभी पनि छ होइन, श्रीकृष्ण श्रेष्ठ, त्यस्तै गरी श्वेता खड्काको भिडियो पनि आइरहेको छ हाम्रो अगाडि होइन, कहाँ भेटिएला कि। र मानबहादुर विश्वकर्मा हजुरको परिचय होइन त?
हजुर, मेरो मनबहादुर विश्वकर्मा,
तपाईँको स्थायी घर कुन ठाउँ भन्नुभयो?
मेरो स्याङ्जा लामाके।
स्याङ्जा। हजुर हजुर। कति भयो काठमाडौँ आएर यसरी ट्याक्सी चलाउन थाल्नु भएको?
मेरो हजुरको धन्य राजा मर्दाखेरि आएँ म। राजा मर्दाखेरि आएर किनभने सुरु सुरुमा ट्याक्सीको लाइनमा हिँडेको थिएन, चना केराउ डालोमा बेचेँ, अनि त्यसपछि साग बेचेँ, फेरि बदमै बेचेँ।
हजुर हजुर। अह अह हजुर हजुर।
बदम बेच्दा बेच्दा कुनै व्यक्तिले दाइ के हो यो भन्दाखेरि बदम हो दाइ भने।
अह अह
त्यो चिरियाखानमा पनि दिन्थेँ मैले, चिरियाखानमा जनावरहरूलाई दिन्थ्यो मैले ल्याएको बदमहरू, ठेकदारले मसँग मगाउँथ्यो।
अह ए हजुर हजुर। अह ए ए हजुर।
अनि त्यति बेला त्यो साइकलबाट बदम पल्टिँदाखेरि हाम्रो जुन बाउकाजी सर हुनुहुन्छ, उहाँ ड्राइभर सेन्टर हो, उहाँले उठाइदिनु भयो।
अह ए हजुर हजुर।
अनि भाइ के हो यो भनेको, दाइ बदम हो भनेको, ए यस्तोमा गाडी सिका, मेरोमा गाडी ड्राइभर सेन्टर छ भन्नुभयो उहाँले।
अह
अनि उहाँले मलाई लानुभयो,
अह
पैसा पनि हुन्थेन त्यति बेला हेर्नु।
हजुर हजुर।
अनि दाइ मसँग पैसा छैन भनेको, 3-4 हजार त होला नि भाइ भन्नुभयो।
अह
दाइ त्यति त छ होला भने, ल हुन्छ म त्यति पनि गरिदिन्छु ल भनेर लानुभयो।
हजुर। अह
गाडी साडी सिकाइदिनु भयो, पर्फेक्ट भएँ।
हजुर।
लाइसेन्स निकाल्न पऱ्यो, लाइसेन्स निकाल्दाखेरि नि उहाँले नि सिकाइदिनु भयो, लाइसेन्स पनि मैले निकालेँ, ताली बजाइदिनु भयो।
अह ए ए हजुर हजुर।
अनि उहाँलाई नि आधी किलो लगाएर लड्डु दिएँ मैले।
ए ए हजुर हजुर।
यसरी म सफल भएर ट्याक्सी ड्राइभर भएँ।
अह
ट्याक्सी चलाउँदा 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 तपाईँको अब कसले दिने कहिले नदिने भयो ट्याक्सी अरूहरूले।
अहिले अँ
अनि आफैले लिएर चलाऊँ भन्ने दिमागमा आयो, त्यो पनि सकिएन।
हजुर।
अनि एउटा दाइको चाहिँ डे नाइट चल्थ्यो एउटा ट्याक्सी, त्यो दाइसँग मागेर मैले चलाएँ।
अह
त्यो चलाउँदाखेरि यसरी तेल हाल्न गएको थिएँ हजुरको मैले बल्खुमा, त्यति बेला तेल पाउँथेन, तेल लाइनमा बस्नु पर्थ्यो, 10 लिटर दिन्थ्यो।
हजुर। अह अह
बिहानै गएर तेलको लाइनमा बसेँ, तेल हालेँ। तेल हालेर भ्याएपछि 7 बजे, 7 बजेपछि तपाईँको एक लाइनमा बसिरहेको थिएँ म।
हजुर।
उहाँ चाहिँ एकजना दाइ एउटा सुटिङको गाडीमा आउनुभएको थियो।
अह
अनि त्यो दाइले यहीँबाट, त्यति बेला झ्याल खुलेको थियो, अनि दाइ ट्याक्सी खाली हो भन्नुभयो।
हजुर हजुर हजुर।
हो दाइ कहाँ जानुपर्ने भने, दाइ हामी लाजिमपाट भन्यो।
हजुर।
ल हुन्छ नि त भने, पख्ने दाइ म झोला लिएर आउँछु, सरलाई पनि लिएर आउँछु भन्यो।
अह
अब मलाई के त अब सरलाई लिएर आउँछु भनेपछि म त अब हाम्रो दर्शक नायक राजकमल दाई हो कि सर हो कि होइन कि जस्तो लाग्यो मलाई।
अह
ठ्याक्कै चढ्नुभयो, यो एउटा ऐना थियो यहाँ, ऐनाले गर्दाखेरि हाम्रो आँखा दायाँ बायाँ मेरो पनि भयो।
हजुर हजुर। ए हजुर।
अनि यसरी पछाडिबाट यहाँ भाइलाई कराउनु भयो, ओए राम्रो ट्याक्सी ल्याउनु पर्दैन उहाँले भन्नुभयो।
अँ हजुर।
अब दाइ उसले सोध्यो ट्याक्सी खाली भन्यो, हो छोडिदिनु भनेर गइयो।
अह
जाँदा जाँदा कालीमाटी पनि उहाँलाई पनि गाली गर्नुभयो। घर पुग्दाखेरि म घरबाट उहाँ पनि झर्नुभयो, म पनि झरेर राजमाल सरको मैले खुट्टा समातेर गाडी काठमाडौँमा एकदम राम्रो चर्चित दर्शकहरूको मनमा जाग्ने, यो कसरी भयो, यस्तो कलेक्सन यस्तो यस्तो कसरी भयो भनेर उहाँ मनमा जाग्ने बनाउँछु भनेरै त्यति बेला आँट गरेँ मैले।
हजुर।
भएन, सफल हुँदै भएन, कति नै भएन। अनि एक दिन म नगरकोटबाट खाली खाली पेसेन्जर छोडेर खाली खाली आइरहेको ओह्रालोमा तिनजना इन्डियन दाईहरू चढिदिनु भयो मेरो गाडीमा।
हजुर।
कसरी चढ्नुभयो भने एउटा होटलबाट गाडी आइराखेको रहेछ, त्यो गाडी बिचबाट बिग्रियो।
हजुर।
अनि त्यो होटलको गाडीको ड्राइभर दाइले मलाई, दाइ उहाँहरूलाई नगरकोट पुऱ्याइदिनु न, मेरो गाडी बाटोमा बिग्रियो भन्नुभयो।
अँ
अनि उहाँहरूलाई मैले लिएर गएँ। यो गाडी नयाँ थियो त्यति बेला, यो पनि किस्ता गाडी हो।
अँ। हजुर, हजुर।
यो त्यो गाडी राजमल दाइले भनेपछि मैले त्यसलाई फ्याँकिदिएँ, म त्यो दाइको गाडी जिम्मा लगाइदिएँ, मैले चलाइनँ त्यो गाडी।
हजुर।
अनि आफ्नै दिमागमा गरेँ, अलिअलि पैसा थियो मसँग, 1 लाख चान्चुन थियो गोजीमा घरमै।
हजुर।
अनि बुढीसँग नि सल्लाह गरेँ, अब बुढी घरमा मेरो अपाङ्ग छ हजुर, मैले युट्युबमा नि बारम्बार अहिले पनि यही भन्छु, हजुरले खिच्नुभएको छ, मैले पनि अहिले पनि यही भनेको छु। अनि बुढी एउटा राम्रो गाडी लिनु पऱ्यो, हिजो राज हमाल सर चढ्नुभयो, गाडी फोहोर भन्नुभयो, मैले गाडी चढाइनँ चलाइनँ, गाडी छोडिदिएँ भनेपछि ल न बुढा पैसा यति छ, अब के गर्ने गर्नुहोस्, अब तपाईँको हातमा त छ, मैले कमाएर कहाँ ल्याउने हो, म सक्दिनँ, मेरो अवस्था यस्तो छ, तपाईँको त सबै हात छ नि, हुन्छ तपाईँ जे गर्नुहुन्छ म त्यही राजी छु भन्छ। अनि बुढीले पैसा 1 लाख रुपियाँ निकाल्यो। अनि बुढीको आयो 1 तोला सुन थियो, त्यो पनि लगेर मैले बाँडाका राखेर यताउति गरेर हाम्रो एउटा हुनुहुन्छ ढुम्माराईमा तपाईँको नाम छविलाल गौतम हो, त्यो दाइले पनि म नमस्ते गर्छु।
हजुर। हजुर।
अनि उहाँलाई त्यो पैसा दिएपछि चाहिँ उहाँले मलाई बाटो देखाइदिनु भयो, म यहाँसम्म पुगेँ अहिले। अनि दाइ मसँग यति पैसा छ दाइ, कुनै गाडी छ भन्ने साथै सक्छ त तिर्नलाई कमाएर, मसँग छ एउटा गाडी भन्नुभयो।
अँ।
त्यो गाडी, यो गाडी धेरै महँगो थियो त्यति बेला, यसको दाम थियो 20,70,000।
ए हजुर, हजुर।
जम्मा मसँग पैसा छ 1,25,000।
हजुर।
त्यति बेला सुन पनि एकदम सस्तो थियो। अनि त्यो मैले सुन राखेर त्यो पैसा ल्याएर मैले छविलाल गौतमलाई मैले 1 लाख रुपियाँ दिएर मैले गाडी ल्याएँ, उहाँले गाडी दिनुभयो।
हजुर।
अनि त्यस कारणले मैले त्यो जुन राज हमाल दाईको कहानी मैले कसरी गरौँ त, हिरोको कहानी दिमागमा आयो आउँदा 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 आउँदा।
अँ।
त्यस कारणले त्यहाँ भने हजुरहरूलाई फेरि अहिले पनि दोहोऱ्याएको कुरा, जुन इन्डियन त्यो गाडी बिग्रेर इन्डियन चढ्यो, इन्डियन चढेपछि सर गएको त बहुत अच्छा गाडी है भन्ने साथ गुनगुनाउन लाग्यो, ए बहुत इन्डियन गाडी है, ये मारुति है, उकालोमा बहुत तानता है, घडाङ घडाङ नहीं करता है भन्ने भन्दा हँसाउँदै लग्यो उनीहरूलाई।
अँ। अँ।
उनीहरू हिन्दी बोल्यो।
अँ, अँ, अँ।
अनि उनीहरू लास्टमा झर्ने बेलामा आपको एक हम लेख के पैसे देंगे, याद करेंगे आप, जैसा आपका गाड़ी हम चढ़े, हम यात्रा कर लिए, आपको भी ऐसे करके एक पैसा मैं लेख के दिन्छु भनेर उहाँले भनेपछि उनीहरूले लेख्यो फिर मिलेंगे भनेर लेख्दैछ, मलाई आएन पढ्न पनि, उहाँले इङ्ग्लिसबाट लेखिदियो फिर मिलेंगे।
अँ। अँ। अँ, अँ।
त्यो पैसा मैले यहाँ टाँस्दिएँ 100को नोट, यहाँ टाँसेपछि हजुरको त्यसको 15 दिनमा हाम्रो स्वर्गीयवास श्री कृष्ण हिरो चढिदिनु भयो।
हजुर। अँ। हजुर।
अनि उहाँले कहाँबाट चढ्नु भन्दा दिल्ली बजारबाट उहाँहरू चढेपछि उहाँको फोन आइराख्यो, फोन पनि कुरा गर्दै जानुभयो, कहिले उहाँले फोन छोड्ला र उहाँसँग म कुनै चिज सोधौँला भनेछु, उहाँले फोनै छोड्नुहुन्न, गाडी अब हिँडेछु, अब घरतिर आउनु लागिसक्यो, उहाँलाई कहाँ जाने पनि भन्ने सोधेको छैन मैले, गाडी हिँडेको छ हिँडेको छ हिँडेको छ हिँडेको छ।
अँ, अँ। हजुर।
बालुवाटार पुग्दाखेरि उहाँको फोन बल्ल बन्द भयो।
अँ।
अनि दाइ नमस्कार भने, दाइको त धेरै फोन आयो, मैले कुरा गर्ने पाएन, हजुरलाई कहाँ जानु पर्ने दाइ भनेको त ए भाइ ल म त भुलेछु, मेबी जाऊँ, मेबी घर हिँडेको भने, दाइ हजुर हिरो है भनेको त होइन भन्नुभयो।
अँ। हजुर। अँ। अँ।
हो दाइ नझुकाउनुहोस्, किनभने हजुरको फिल्म मैले हेरेको छु दाइ, तपाईँले पछाडि पनि बाँध्नुभयो र गालामा छेड्को बोल्यो, छेड्को पऱ्यो हाँस्दाखेरि र बोल्दाखेरि, दाइ हजुरलाई कस्तो छ अहिले, बिमारी हुनुहुन्थ्यो दाइ भने यही शब्द बोल्दाखेरि उहाँहरू कस्तो मन दुखेर भन्नुभयो, भाइ अहिले गाह्रो हुन्छ फाँडी खेल्दाखेरि, सायद हेरौँ भाइ अहिले चाहिँ भगवान्ले साथ दिएछ, पशुपतिनाथले साथ दिएछ भन्नुभयो।
अँ, अँ। अँ। हजुर।
ए यस्तो हिरोलाई केही भयो भने त हामी त बिजोग भइहाल्छ नि दाइ, त्यस्तो सोध्नु हुँदैन, तपाईँ बाहिर गएर नि उपचार गर्नु आउनुभएको छ, विदेशीहरूले त तपाईँले त राम्रो गरिदिनुहुन्छ, हेर्नु नेपालमा गरे पनि नेपालले राम्रै गर्छ, किनभने हाम्रो डाक्टर साहबहरू धेरै पढ्नु भएको छ, त्यस्तो हुँदैन भनेर यही शब्दमा म गएँ।
हजुर। अँ।
जाँदा जाँदा उहाँलाई मैले मेपी छोडेँ, मेपी छोड्दाखेरि दाइ हजुरको पनि एउटा केही चिन्ह दिउँ न, जस्तो यहाँ हजुरले पढ्नुभयो नि मलाई इङ्ग्लिस आएन दाइ, मैले हजुरलाई के पढ रहेछ दाइ हाँस्नुभयो भन्दाखेरि फेरि मिलिङ्गे भनेर लेखेर रहेछ भाइ भन्यो।
हजुर। अँ।
दाइ हजुरको एउटा चिन्ह दिनुहोस् भन्ने साथै मसँग केही पनि छैन भन्ने साथै मसँग 5 नोट थियो, यो 5 नोट यहाँ छ हजुरको, यो ए 5 नोट उहाँले दिएको यो, यसमा लेखिएको छ कहाँ भेटिएला।
हजुर, हजुर। कुन चाहिँ हो? अँ।
उहाँलाई मैले के लेखिदिउँ त भन्नुभयो 5 रुपियाँ दिँदाखेरि, दाइ यो पैसामा कहाँ भेटिएला, हजुरको मैले एउटा फिल्म हेरेको थिएँ त्यो लेख्दैছি मेरो दिमागमा त्यहाँ है, यो दुइटा यहाँ टाँसिदिन्छु दाइ, दर्शकहरू अचम्मै पर्नुहुन्छ भन्ने साथै उहाँले लेखेर दिनुभयो।
अँ। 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 हजुर।
उहाँले लेख्दा लेख्दा उहाँले पेन पनि मलाई दिनुभयो, त्यो पेन पनि मैले यहीँ राखेको छु गाडीमै छ।
अँ, अँ।
अनि उहाँले दाइ नमस्कार फेरि भेटिएला भने मैले, ल भाइ ल ल ल ल है राख भने उहाँ झरेर जानुभयो।
अँ।
उहाँ गएको कति कति दिनमा उहाँको भवन अब एकदमै नराम्रो
त्यसपछि उहाँसँग भेटिएन, भेट भएन फेरि पनि।
भेटिएन रे। हजुर भेटिएन, मेरो सोचाइ पनि भएन त्यस्तो। र पैसा टाँसेको कारण उहाँको कारणले र मधेसीको कारणले हो। र आज म सफल भएँ।
हजुर।
दर्शकहरूलाई जति मेरो जनताहरू, मेरो दाजुभाइहरू, मेरो आमा दिदीबहिनी, मेरो कति छ, मेरो सानीमानी धेरै रोयो मेरो युट्युब हेरेर, छोरा तँलाई मैले बिमारी थिइस्, तँलाई मैले बचाएँ, आज त यस्तो राज हमालसँग भेट्ने भइस्, म धेरै खुसी छु, गर्वबाट म धेरै खुसी छु भनेर मेरो सानीमाले पनि भन्यो। अस्ति रोयो फोन गरेर मसँग। र मेरो सानीमालाई पनि मैले नमस्ते गर्छु।
अरूभन्दा नि अब तपाईँको जस्तो होइन, अब धेरैभन्दा धेरै नेपालका सेलिब्रिटीहरू यो ट्याक्सीमा चढिया रहेछन्, चढ्नु भएको रहेछ होइन। प्राय अब उहाँहरू चाहिँ सुरुमा आउँदाखेरि होइन ट्याक्सी जस्तो रिजर्भ गर्नुहुन्छ, रोक्नुहुन्छ होइन, उहाँहरूले फर्स्टमा चाहिँ आफूलाई चिनाउँदैनन् हो, चिनाउँदैनन् है।
हजुर चिनाउँछ, हजुर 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 हजुर।
अहिले पनि त्यस्ता अन्य आर्टिस्टहरू, सेलिब्रिटीहरू चाहिँ तपाईँको ट्याक्सीमा चढ्न आउनु भएको छ कि छैन?
ए चढेको छैन हजुरको भन्नाले
को को चढिसक्नुभयो? अब हुन त अब महानायक राजेश हमाल त चढिसक्नु भयो होइन, दुईचोटि चढिसक्नुभयो महानायक।
हजुर दुईचोटि चढ्नुभयो उहाँ।
त्यसपछि श्री कृष्ण श्रेष्ठ जो आज हुनुहुन्न होइन संसारबाट टाढा गइ।
सुन्नु, मैले त्यही अघि घटना भन्दै थिएँ, बिचमा काट्यो।
हजुर, ओके।
अनि उहाँ दाइको मैले उहाँ पैसा टाँस्दाखेरि धेरैले मलाई पैसा दिए हजुरको, धेरैले दिए मलाई, म टाँस्दै गएँ। ल भगवान् आज मेरो सर राज हमालको सर कारणले गाडी राम्रो हुने भयो भन्ने गर्दा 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 अनि एकजना दाइको मोबाइल झऱ्यो मेरो गाडीमा। त्यो दाइको मोबाइल दिँदाखेरि उहाँको यो पसल रहेछ, यो क्यासेट पसल रहेछ, कुलेश्वरमा छ। उहाँले यो दिनुभयो, उहाँले यो दिनुभएको 32,000को क्यासेट हो, मलाई जम्मा 18,000मा दिनुभयो।
हजुर।
र त्यो 18,000 मैले अलिक गरेर तिर्दिएँ। यो मलाई महाराजगञ्जको दाइले दिनुभएको टिभी हो।
ए हजुर हजुर।
हजुर यो माइक, यो हाम्रो यो माइक भनेको कुन दाइले दिनुभएको भन्दाखेरि महाराजगञ्ज चौकी अगाडिको भित्रपट्टि मल पसल छ त्यो दाइको। त्यो दाइले चाहिँ यो दिनुभयो मलाई बोलाएर, भाइ तिम्रो गाडीमा यो बजाउनु मिल्छ हेर त भनिसाथै मिल्यो, बजाउनु मिल्छ हजुरको, गाउन सक्नुहुन्छ हजुरहरूले। गाडीमा सारङ्गी पनि छ, मादल पनि छ, माइक पनि छ।
हजुर हजुर।
कस्टमरहरूलाई म दिन्छु, गाउनुहोस्, मलाई आनन्द आउँछ, हजुरहरूलाई आनन्द आउँछ। अनि तपाईँको यो ट्युबलाइट छ, यो ट्युबलाइट बोल्छ हजुरको यो। अनि यो बिचको लाइट पनि बोल्छ अहिले तपाईँको।
एकचोटि ट्युबलाइट बालिदिनुहोस् न, ट्युबलाइट।
हजुर यो ट्युबलाइट हो। अनि यो भित्रको नि बोल्छ हजुरको, यो भित्रको यो आज तार मिलाएन मैले, यो बोल्छ हजुरको। यो डिस्को लाइट हो यो मेरो, यो हजुरको यो डिस्को लाइट हो।
हजुर हजुर।
यो पनि यसरी
हजुर
यो हजुर यो डिस्को लाइट हो, राति झिम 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 बोल्छ यो।
हजुर। ए हजुर हजुर।
यो दर्शकको लागि एकदमै रमाइलोको लागि हजुर यो।
एकदम रमाइलो हुन्छ यहाँ आइसकेपछि, भिन्नै खालको फिल हुन्छ होइन, हामी जो कोही यात्रुलाई पनि।
हजुर मैले एकजना बुढाबुढी छोरपत्रा गर्नलाई हिँडेको थिएँ, बुढाबुढी झगडा गरेर।
हजुर
अनि त्यो शब्दमा बुढा पनि पछाडि, बुढी पनि पछाडि बस्यो। अनि बुढीले के भन्यो भने मेरो अगाडि नबस्नु त उता गएर बस्नुहोस्, अगाडि गएर भन्यो।
हजुर।
किन बस्न हुँदैन, आज त हामी त भिन्दै भिन्दै भइहाल्यो नि गएर भन्दा भन्दा मेरो कानमा गुन्जियो। उनीहरू बिस्तारै बोल्दा नि मेरो कानमा गुन्जेपछि उहाँलाई मैले नमस्कार दाजुभाइ दिदीबहिनीहरू, यस्तो नगरौँ।
हजुर।
आज मेरो घरमा मेरो फ्यामिली अपाङ्ग छ, त्यस्तो फ्यामिली लिएर मैले गुमुस सोरेर मैले उसलाई पालेको छु, मैले कष्ट कष्ट गरेर मैले उसलाई खुवाएको छु, उसलाई मैले राखेको छु।
हजुर।
मलाई अहिलेसम्म सरकारले पनि हेरेको छैन र सरकार कहाँ कति गएँ कति धाएँ तर केही हुनेवाला नि भएन।
हजुर
दुनियाँ कागज बनाएँ, कागज पनि हजुरको मैले यहीँ छ मेरो, मैले पनि कागजहरू मेरो बुढीले केही राहत पाउला कि भनेर अहिलेसम्म मैले बोकेर हिँडेको छु।
हजुर।
यो तपाईँको यो मेरो परिवारको अपाङ्ग कार्ड हो हजुरको, यही हजुर, यो हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
यही हो मेरो, यो लिएर हिँडेको छु। कसैले केही राहत दिएला कि मेरो बुढीलाई केही होला कि भनेर मैले हिँडेको छु। हजुर मेरो परिवार यस्तो जङ्गलमा घाँस काट्न गएको थियो।
हजुरको श्रीमतीलाई के भयो हुन चाहिँ?
घाँस काट्दा काट्दा त्यसमा बम विस्फोट भएर
त्यो कति सालको कुरा हो बम, कति सालमा विस्फोट भयो?
यो धनधनी भयो सर। यो यति साल त मलाई भन्न आएन, अलि पुरानो द्वन्द्वकालमै जस्तै हो सर यो।
द्वन्द्वकालमै हो?
हजुर हजुर
द्वन्द्वकालमै त्यस्तो भयो। अनि त्यसपछि उहाँको अवस्था कस्तो छ अहिले चाहिँ?
अहिले चाहिँ ठिकै छ, हिँड्न सक्दैन।
विशेष केमा असर पुग्यो? हजुर
असर चाहिँ यो दुइटै यहाँ यस्तो दुइटा खुट्टा छैन यहाँबाट, अनि हात यहाँबाट छैन।
हजुर। ए हजुर हजुर।
अहिले चाहिँ असर दुइटैमा भयो। अहिले चाहिँ हप्तामा 1500को औषधि खुवाउनुपर्छ मैले यही गाडीबाट कमाएर।
ए हजुर हजुर।
अनि बुढी आमा पनि मैसा छ, मेरो आफ्नो आमा, मेरो आमाले पनि उसलाई माया गर्छ, माया गरेर राखेको छ। र मैले दर्शकहरूलाई यही भन्न चाहन्छु।
अनि अहिले को को हुनुहुन्छ घरमा? श्रीमती, आमा अनि बच्चा बच्चीहरू, छोराछोरी?
मेरो हजुर बाबुहरू हुनुहुन्छ, मेरो आमा छ, मेरो बुढी छ, बुढी आमा दिनभरि घरमा टिभी हेरेर बसिरहेको छन्।
ए, कुन ठाउँमा हो बसाइ चाहिँ हजुरको?
ढुम्माराई चण्डोल हो।
ए हजुर हजुर।
मेरो मोबाइल नम्बर 9841 278755 हो मेरो नम्बर।
ए हजुर।
9841 2787 नम्बर हो मेरो मोबाइल नम्बर हो।
अँ अँ अँ
र जुन मेरो श्रीकृष्ण दाईको घटना भयो, मैले अहिले पनि भन्दैछु, मैले हजुरको भिडियो आज मैले पशुपतिनाथ गुहेश्वरीको अगाडि गर्दैछु र अहिले पनि मैले भन्दैछु।
अँ अँ
र मैले 3-4 दिन मैले खाने खाएन, किनभने मेरो सपना अधुरो भयो।
हजुर हजुर हजुर। फेरि पनि श्रीकृष्ण श्रेष्ठलाई यहाँनिर यो गाडीमा चढेको देख्न चाहनुहुन्थ्यो, हेर्न चाहनुहुन्थ्यो।
मैले भगवान् अहिले गुहेश्वरी पशुपतिनाथमा अगाडि आएको छु र कसैको कोखमा मेरो स्वर्गीयवास हिरो जन्मियोस् र उहाँको उमेर सकेसम्म मैले 20 वर्षसम्म बचाउँला एउटा हिसाबमा।
अँ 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 हजुर।
र 20 वर्षसम्म मैले आँखा देख्नुन्जेलसम्म गाडी चलाएर र उहाँ कुनै बच्चा भएर चढ्दैन होइन, यो मैले कहिले जमानामा यो गाडी देखेको त्यस्तो लाग्यो भाइ, मलाई त कस्तो दिमागमा आयो भनेर उहाँले लेखेको चिजहरूलाई उहाँले कहाँ भेटेर लेखेर दिनुभयो। उहाँले पेन छोडेको चिजहरूलाई बच्चाको रूपमा उहाँ जन्मिएर मेरो ऊ गरिदिनु भयो भने मैले अहिले पशुपतिनाथ अगाडि मैले आज तपाईँहरूलाई इन्टरभ्यू दिँदैछु र गुहेश्वरीमा पशुपतिमा मेरो दक्षिणकालीमा मैले भन्न चाहन्छु, उहाँको कुनैको कोखमा जन्म लिएर मेरो गाडी सानो बच्चा भए पनि सानो सानो याद आओस्, मैले यही भन्न चाहन्छु दर्शकहरूलाई।
हजुर हजुर। अँ हजुर, एकदमै खुसी लाग्यो। हामी पनि यतिखेर एकदमै गौरवान्वित फिल भएको छ, किनकि महानायक राजेश हमाल, श्रीकृष्ण श्रेष्ठ जो सबैको मुटुमा झुन्डिएका नायक भनौँ न होइन, उहाँहरू बसेका सिटमा हामी पनि यतिखेर छौँ होइन। हामीलाई पनि हजुरको ट्याक्सीमा पसेपछि अर्कै खालको फिल भयो क्या। जस यति धेरै डेकोरेसन सजावट छ कि यो ट्याक्सीमा, अहिलेसम्म नेपालमा यस्तो ट्याक्सी यस्तो खालको परिकल्पना गर्ने व्यक्तिहरू कम मात्रै होला हजुर जस्तो होइन। र हजुरको यो अझ राम्रो गरेर जानु होला होइन, र हजुरको कामहरू अझै सक्सेस होस् होइन, हामी पनि यो कामना गर्छौँ। र तपाईँ एक त आर्टिस्ट अथवा सेलिब्रिटीहरूको सम्मान गर्नुहुँदो रहेछ, रेस्पेक्ट गर्नुहुन्छ, तपाईँ जस्तो मान्छे कम मात्र होलान् सायद। अब के भन्नुहुन्छ, हामी करिब अन्त्यतिर आइसक्यौँ होइन, जाँदा जाँदै जस्तो धेरैभन्दा धेरै सेलिब्रिटीहरू पनि यसमा यो ट्याक्सीमा चढ्नु भएको छ होइन। अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ छोटोमा अन्य दर्शक महानुभावहरूलाई?
मैले के भन्न चाहन्छु भने अब यो गाडी धेरै पुरानो भयो, अब दर्शकहरूले पनि टाढा टाढा जान खोजेछन्, मसँग बात मार्दै मार्दै लामो यात्रा गर्न खोजेछन्।
अँ अँ हजुर। अँ
किनभने म जाँड रक्सी जुवा तास केही खेल्दिनँ, म एउटा परिवार पाल्ने मान्छे हो र एउटा भनौँ न म हुने खाने त होइन, म त्यस्तो धनीमानी त होइन।
हजुर। अँ
किनभने मेरो बुवा एउटा स्याङ्जा बजारको पानी मिस्त्री हो, दिलबहादुर विश्वकर्मा, जसले चिनिन्छ, जसको हामी न्यार धेरै न्यार हो, हाम्रो हामी काम गर्ने सबै न्यार हो होइन।
अँ
स्याङ्जा बजारमा धेरै न्यार छ, उहाँहरू सबैलाई मैले नमस्कार गर्दैछु।
अँ
मेरो देवेन्द्र साहुजी र साहु साहुनीलाई, मेरो काजीमान साहु साहुनीलाई चिन्नुहुन्छ, मेरो भिडियो हेर्नुभयो भने उहाँले उहाँलाई चिन्नुहुन्छ।
उहुँ,
अथवा काजीमान मरेर जानु उहाँ स्वर्गवास पनि हुनुभयो, उहाँको परिवारले पनि चिन्नुहुन्छ।
उहुँ,
दिलबहादुर विश्वकर्मा भने चाहिँ उहाँको परिवारले चिन्नुहुन्छ।
उहुँ,
र जति छन् मेरो स्याङ्जा जिल्ला बासिन्दाहरू, वकिलहरू, डिएसपी एसपी जो पनि भए पनि स्याङ्जा जिल्लालाई म एकदम सलाम गर्दैछु।
उहुँ,
र मैले स्याङ्जा बजारको इज्जत गरेछु, इज्जत छ, इज्जत गर्दैछु र हामी अगाडि बढाउँ र यसो गरौँ। के गर्ने आखिर यहाँ बुवाको काम गरेको भए राम्रै पनि हुन्थ्यो, तर सकिएन। सानसानो थियौँ, बुवा बित्यो, हामी आमाको सहारामा पछि पछि लाएर आयौँ। तर आमा पनि हामीलाई भगवान् जस्तो रूप दिएर हामीलाई पाल्नुभयो, खुवाउनु भयो, अहिले यस्तो बाटो देखाइदिनु भयो, ट्याक्सी ड्राइभर हुन पाएँ काठमाडौँमा आएर।
उहुँ,
र दर्शकहरूले सबैले मलाई मन पराइदिनु भयो।
उहुँ,
कहाँ भेटिएला 1560 भनेपछि चर्चा, किनभने फोन गरेपछि अलि टाढा भयो भने म आउन भ्याउँदिनँ। गाडी हेर्नुहोस्, कहाँ भेटिएला भनेपछि पढ्नुहोस्, चढ्नुहोस्, रमाइलो गर्नुहोस्।
उहुँ,
सबैलाई म मिटरमा चढाउने छु, मिटरमा घुमाउने छु।
उहुँ,
र दर्शकहरूलाई मन पर्ने 2-4 रुपियाँ दिनुहोस्, नत्र पर्दैन। मेरो गाडीमा एसी पनि छ, गर्मीमा चिसो बनाइदिन्छु, आनन्द लिनुहोस्।
हजुर।
तर गफ गर्नुहोस्, मनमा केही दुखेको छ, केही मनमा छ भने भन्नुहोस्, आनन्द लिनुहोस् फिल।
उहुँ,
किनभने म 2-4 कुरा तपाईँहरूलाई राम्रै भन्छु र हँसाउँछु पनि।
हजुर। उहुँ।